अहिले बनारसमा बस्ने एकजना नेपालीसँग मेरो भेटघाट भएको छ। उहाँको परिचय र उहाँ कति वर्षदेखि यहाँ बस्नु भएको छ, के गर्नुहुन्छ, यी सब कुराहरू अलिक जानकारी पाउँ।
हजुर, म 2084 सन् 84बाट बसेको हो, 1984बाट।
हजुर, शुभ नाम?
देवनारायण चौलागाई हो, घर मोरङ जिल्ला सौता बजार।
अनि अहिले यहाँ के गरिन्छ?
अहिले पण्डित, पूजापाठ, कथावार्ता, ज्योतिष।
1984देखि निरन्तर बस्दाखेरि करिब करिब कति भन्ने 45 वर्ष जति भयो होइन?
भयो।
भयो होइन? त्यतिखेरको बनारसको अवस्था अर्थात् नेपालीहरूको अवस्था र अहिलेको अवस्थामा के भिन्नता देख्नु भएको छ?
धेरै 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 फरक छ पहिलाको अवस्था र अहिलेको अवस्थामा। पहिले नेपालीहरूलाई को एउटा शान थियो, इज्जत थियो, सम्मान थियो, त्यो सम्मान अहिले छैन इन्डियामा। किन भन्दाखेरि यो राजनीतिकरण भयो।
किन त्यस्तो भयो भन्नुभयो? कसरी?
दरबार हत्याकाण्ड पछाडि नेपालीहरूको जुन राजनीतिक ह्रास भयो, त्यस पछाडि धेरै बिस्तारै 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 यहाँ नेपालीहरूको अरू त्यही हो, कूटनीतिक अभाव, नेपाल सरकारको कूटनीतिक अभाव।
अरू केही कारण छन् कि यो बाहेक? हजुर, पहिले नेपाली परिवार कति जति थिए होला हजुर आउँदाखेरि र अहिले कति छन्
नेपाल अहिले पहिला नेपाली परिवार 1000 परिवार थियो भने अहिले 200 परिवार छन् मात्रै।
मात्र? घट्ने कारण चाहिँ त्यही अब
घट्ने कारण राजनीतिक कारण हो।
पहिले जस्तो नेपालीहरूको।
राजनीतिक कारण पहिला सुरक्षित थिए नेपालीहरू, बलिया थिए, दरा थिए, नेपालीहरूलाई एउटा इन्डियाको नागरिक सम्मान मानिन्थ्यो भने अब त्यो दुई देशको बिचको कूटनीतिक सम्बन्धले गर्दाखेरि सम्बन्ध धेरै बिग्रिन गइरहेको छ।
हजुर, हस्, धन्यवाद।
यो कूटनीतिक अभाव हो सरकारको।